राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले संसदीय छानबिन समितिले आफूलाई सहकारी अपचलनमा निर्दोष ठहर गरेको दावी दोहोर्याएका छन्। गोर्खा मिडियामा आएको रकम खर्च गरेको विषयमा भएको कारवाही सिफारिस आफूलाई मान्य भएको उनको भनाइ छ। फेसबुक लाइभमा आएर उनले छानबिन समितिले दिएको प्रतिवेदनबारे आफ्नो दृष्टिकोण राखेका हुन्। आफ्नो कार्यकालमा कुनै पनि गैर कानुनी काम भएको भए त्यसको जिम्मेवारी लिन तयार रहेको उनले बताए। प्रतिवेदनले भन्यो, मैले सहकारीबाट ऋण लिएको छैन, त्यो आरोपबाट त म मुक्त भएँ। कार्यालयमा आएको पैसा खर्च गर्दा कुनै कानुनी कारवाहीको हकदार हुनुपर्छ भने म त्यसको लागि तयार छु। आफूलाई तत्काल पक्राउ नगरे पनि दशैंको बेला काठमाडौँ सुनसान हुने बेला पारेर पक्राउ गर्न सकिने उनले आशंका व्यक्त गरे। उनले भने, मलाई पक्राउ गर्न दशैं कुर्नै पर्दैन। आधार प्रमाणले यी चिजहरू देखियो भन्नुहोस्, मेरो झोला रेडी छ, तर छलछाम स्वीकार्य छैन। विगतमा देशका प्रधानमन्त्रीले नै संसदमा उभिएर आफ्नो मुद्दाबारे स्पष्ट पारेको लामिछानेको भनाइ छ। उनले एपी1 टेलिभिजनमा पनि सहकारीको रकम आएको प्रतिवेदनमा उल्लेख रहेको भन्दै यो विषयमा मौनता साधिएको टिप्पणी गरे। आफूलाई मात्रै टार्गेट गर्न खोजिएको उनको भनाइ छ।